झरीको रातमा लुचेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु र आज चाहिँ न्यु इयर इभ पनि हो। हजुर सबैमा आउँदै गरेको नयाँ वर्ष कति साल हो बुढा यो? 2085 नि?
2082 हौ, कहाँ 85 हौ।
83, guys, it's 83.
म त 84 पो बुझेछु क्या, छ्या, के भएको यस्तो? 2083 साल होइन?
अब चाहिँ 83 आउने होला।
83। 2083 सालको
कस्तो तर न्यु इयर्स चाहिँ नलागेको है।
नयाँ वर्ष, नयाँ वर्ष
त्यो बिजी भएर नि।
होइन।
2083 सालको हजुरहरू सबैमा मङ्गलमय शुभकामना हाम्रो परिवारको तर्फबाट दिन चाहन्छु।
हामी पनि अब
यो वर्ष सबैको फलोस् फुलोस्, एकदमै राम्रो होस् भनेर कामना पनि गर्छु। सबैको नै राम्रो होस् होइन। अनि हामी चाहिँ अलिअलि बिजी छौँ। स्तुतिले यो टप्स,
यो टप चाहिँ म बेच्नु ल्याएको थिएँ, मलाई मन पऱ्यो।
यो टप्स चाहिँ फेरि एउटा मात्रै पाएँ क्या, यस्तो मन पर्यो मलाई,
एउटा मात्रै थियो क्या फेरि, अनि मलाई यहाँ बान्नेवाला छ टक्क, अनि मलाई कस्तो मन पऱ्यो।
मलाई एकदम मन पर्यो होइन। अनि त्यहाँ हेर्दाखेरि एक पिस मात्रै रहेछ कि, उनीहरूले कति खोज्यो तर पाएन।
पाउनु सक्छ भविष्यमा, फेरि स्टक हुनसक्छ।
अनि एकदमै मन परेकोले गर्दाखेरि मैले ल्याएको थिएँ। मैले नै भनेको एक पिस त छ नानी, के बेच्ने अब, एक पिस कसलाई बेच्ने होइन भनेर लगा भनेको उसले लगायो अरे। आज क्लास गएर आयो, स्तुतिको चाहिँ क्लास हुँदैछ अहिले। अनि अहिले आज जाने स्तुतिले यहाँ बेचेको सामानहरू हजुरहरूलाई देखाइन्छु। यो टिस्यु टप्स मैले आफै हालिदिएको थिएँ, यस्तो मन पराउनु भयो।
अनि यति धेरै गरेको हुन्छ नि यो उसको टिस्यु टपको लागि त, लाइक अब अलमोस्ट आउट अफ स्टक भइसक्यो, एउटा कलर मात्रै बाँकी।
अब अस्ति त म गइदिएको थिएँ होलसेल होइन, अब नेक्स्ट टाइमदेखि चाहिँ त आफै जा भनेर मैले भनेको छु होइन, तर बाउछोरी जान खासै मान्दैनन्। अनि मैले ल्याइदिएको थिएँ, यो कलरहरू सबै गयो, अब एउटा कलर बाँकी छ। तर यो कलर मान्छेहरूले किन यस्तो हुँदो रहेछ क्या, क्यामेरामा देखाउँदाखेरि चाहिँ कति कुराहरू चाहिँ अलिक कलर भने जस्तो नआउँदो रहेछ, त्यो चाहिँ फिल गरेँ। तर यस्तो मिठो मिठो कलर थियो, यो भयो, यो पनि त्यस्तै मिठो होइन, यो पनि। अनि यो चाहिँ अस्ति मैले हेरेको थिएँ क्या, ट्राई गर्दाखेरि यस्तो राम्रो थियो होइन नानी, यस्तो सुहाएको थियो मलाई भन्दै थिएँ यो पनि कलर एकदमै राम्रो छ, भएन भने म लगाउनेवाला छु अरे
राख्छ नि त अरूलाई mother's day gift.
mother's day Gift राम्रो छ। यो पनि फेरि गर्मीमा लाउनु यो टिस्युको एकदम। अब हामी त नयाँ नयाँ हो नि त, हामी भन्दा पनि स्तुतिले गरेको बिजनेस हो होइन। अनि अब कति कुराहरू आइडिया नहुन सक्छ कपडाहरूको बारेमा भनेर चाहिँ सोचेको थिएँ, तर यो क्वालिटी एकदम राम्रो लाग्यो क्या, त्यही भएर चाहिँ मैले त्यस्तो धेरै ल्याइनँ त्यतिखेर चाहिँ। अनि भरे त आइसकेपछि यसो हेर्दा त क्वालिटी एकदमै राम्रो रहेछ क्या यो टिस्यु टप्सको। अब यो ग्रिन बाँकी छ, हँ?
फोन कहाँ छ? आइफोन 5।
अनि यो वाला पिजे सेटहरू पनि यस्तो जाँदैछ, यस्तो राम्रो क्वालिटी छ। यो त हामीले त बेच्न नजानेको होला सायद होइन, हजुरहरूलाई ढाँट्ने कुरा आउँदैन। हामीले 100-150 रुपियाँ अन्ली, कुनैमा 150 होइन, त्यस्तै मार्जिन राखेर अब त्यो त जानु पऱ्यो लिनु पऱ्यो राखेको। तर यसको क्वालिटी यस्तो राम्रो छ कि यो 1300-1400 खालके हो क्या खासमा, अरूले त्यतिमा बेच्नुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म है। हामीले 1050मा दिइरहेको छौँ यो पिजे सेट, यस्तो राम्रो छ। अब यो पनि धेरै छैन, लिमिटेड बाँकी छ।
यो पनि कस्तो ब्लू कलर कस्तो राम्रोमा छ क्या हार्ट।
अघि एकजना सिस्टरले मलाई दुइटा पठाइदिनु, अनि मैले निकालेको, फेरि साइज उहाँले बा ठुलो हुन्छ कि भन्नुभयो। अब त्यस्तो गरी गरी फेरि रिटर्न गर्न गाह्रो हुन्छ नि त हामीलाई त होइन। अनि त्यो भएर बरु सबै एकदम पहिला मैले कुर्ताहरूको बिजनेस गर्दा पनि म यति ट्याकटुक साइजदेखि लिएर हरेक कुरा फिक्स भएपछि मात्रै बरु लानु भन्थेँ होइन, किनभने पछि ए यो मिलेन ऊ मिलेन भनेर रिटर्न गर्न झ्याउ हुन्छ हामीलाई पनि, कुरियरको पैसा फेरि ओहोर दोहोर गर्दा ओर्दा हुन्छ। अनि यो वाला टप्स पनि जाने होइन आज,
यो कट अफ
यो वाइट कलरमा,
यस्तो डिजाइन छ क्या,
यो यहाँ हल्का होल भएको, यो सबैको कपडा कस्तो राम्रो परेछ क्या। म त सुरुमा मेरो आइडियाले बा ला ऊ के भन्छ क्वालिटीहरू फेल खान्छ कि, अनि हामीले सस्तो दिइरहेको छौँ, यो मतलब कतिलाई लाग्ला क्वालिटी राम्रो छैन, तर होइन, क्वालिटी is best quality छ सबैको।
राम्रो छ।
यो टप्स त झन् यति गयो है, सकिनै लागिसक्यो होला।
कतिजनाले सोधिराख्नु भएको छ, अब यही कलर मात्र हो अहिले चाहिँ।
यो कलर बाँकी रहेछ होइन, धेरैवटा कलर ल्याएको थियौँ हामीले, यो कलर बाँकी रहेछ। तर यो पनि कतिजनाले चाहिँ अब क्यामेरामा हेर्दाखेरि चाहिँ उयो देख्नुहुन्छ होला है, के भन्छ
कतिजनाले चाहिँ त्यो अलिकति क्यामेरा लाइटिङले चाहिँ ऊ देखिँदो रहेछ। यो चाहिँ लाइट ग्रेमा छ कि,
यो चाहिँ के लाइट ग्रेमा छ, वाइट वाइट नै छ, तर कतिजनाले चाहिँ त्यो स्तुतिले लगाएकै खोज्नुहुन्छ, तर यो पनि एकदमै
मैले यो ग्रे लाइन पनि
एउटा लाएर भिडियो बनाइदियो त यही जान्छ फेरि। यो पनि यस्तो राम्रो, कपडाको क्वालिटी सबै राम्रो छ क्या, मेन कुरा त।
सो हजुरहरूलाई यो ग्रे कुनै कसैलाई चाहिन्छ भने चाहिँ मलाई स्क्रिनसट गरेर मेसेज गर्नु होला।
रहिराख्यो भने।
रहिराख्यो भने मलाई मेसेज गर्नु होला।
नभए फेरि यो जुन जुनको हाल्यो त्यही त्यहीको एकदमै माग आइरहेछ।
यो बच्चा आउनु जाने भयो।
अझै हाल्न धेरै बाँकी छ। यो जाने होइन आज, यिनीहरू टिस्युहरू सबै जाने हो।
आइफोन कहाँ छ मामु?
त्यही हो।
ए छैन, मैले उता
अहिले चाहिँ बिहान बिहान स्तुति चाहिँ क्लास जान थालेको छ।
वहीँ
अब उसको सीएको इक्जामको पनि
छैन त यहाँ त।
उता सोफा सोफातिर उता सोफामा बसेको ठाउँमा।
तयारी गर्नु छ नि त। अनि कतिजनाले चाहिँ स्तुतिले, म कहाँ त्यहाँ बसेँ, यहाँ छेउमा छु।
हजुर बसिरहेको छु त। ए आमा,
आयो आइफोनमा मेरो मुटुमा कलेजोमा बस्छ हौ।
हे प्रभु, पर थियो कि म यहाँ बसेको छु। अनि कतिजनाले चाहिँ सोधिरहनु भएको छ क्या अहिले, अब जस्तो भिडियो यसले हाल्दाखेरि पनि तिम्रो नर्सिङ चाहिँ के भयो, नर्सिङ पढेर लुगा बेचेको भन्ने टाइपको।
मुटुमा कलेजोमा।
तर कस्तो भने स्तुतिसँग अहिले टाइम छ क्या, दिउँसोको टाइम उसको खासमा यत्तिकै खेर जान्छ क्या, मोबाइल चलाएर टिभी हेरेर। अनि त्यो टाइम चाहिँ छ होइन, बिजी पनि पार्दो रहेछ यो काम पनि। अनि आफ्नो क्लास त लिनु परि नै हाल्यो। अनि उसले चाहिँ क्लास लिएकोले गर्दाखेरि हो कतिजनाले चाहिँ नर्सिङ त कहाँ छोड्नु र, नर्सिङ त उसको मेन नै भइहाल्यो होइन। अब अहिले अझै इक्जामहरू दिन बाँकी छ नि त, अनि त्यसको तयारी पनि बरु राम्रैसँग गरौँ भनेर हो। अनि अहिले खासै हस्पिटलमा काम चाहिँ गरेको छैन। किन नगरेको भन्दाखेरि चाहिँ अब हस्पिटलमा अहिले काम गर्यो भने चाहिँ उसको टाइम एकदमै धेरै, अब उसको साथीहरू जो जो पनि गरिरहेछ टाइमै अब पढ्ने टाइम पाउँदैन भन्न खोजेको हो क्या। अनि त्यो भएर चाहिँ काम अहिले हस्पिटलमा चाहिँ अहिले चाहिँ नगर्ने कि भन्ने छ, नत्र अब अलिकति हुन्छ नि त्यही अनुसार टाइम टेबल मिलेर छोटो खालके टाइमलाई पाउने खालके भयो कतै भनेदेखि चाहिँ गर्छ, नभएदेखि चाहिँ लामो टाइम चाहिँ ऊ गर्दैन। अनि फेरि अब यसको लागि त हामीसँग टाइम हुँदा हामीले पनि हेरिदिन सक्छौँ नि त, त्यो पनि हो। म्यासेजहरू यताउति हेर्नुपर्ने हो मेन कुरा भनेको यसको लागि। पठाउने कुरियर इन्ट्री त बाबाकै काम भइहाल्यो। त्यही भएर उसले एकदमै इन्ट्रेस्ट देखाएको भएर हो। ल नि त रहर पुरा गरोस्, कहिलेसम्म गर्छ थाहा छैन।
अनि मेन कुरा चाहिँ अनि त्यो पनि हो क्या, यो स्तुतिले आफ्नो बिजनेस सुरु गरेपछि अलिकति एक्टिभ पनि भएपछि।
के कुरा बिच ऊ आफू एक्टिभ पनि हुने रहेछ क्या, नभएदेखि टाइम हुन्छ क्या, टाइम म्यानेज गर्नु भन्नेदेखि जति सकिन्छ। अनि अब पढ्दै आखिरमा अनलाइन क्लास बेलुका हुन्छ, बिहान उसको क्लास छ, गर्दा दुई टाइम पो एक दुई घन्टा 2-3 घन्टा पो बिजी हुन्छ त होइन। त्योदेखि बाहेक त इनफ टाइम छ नि त सुतेर बिताउनु बिहानभरि। अहिले अब बिहान क्लास जान्छ, नभए बिहानभरि सुतेर बित्थ्यो, त्यो सबै गर्नुभन्दा त ल यो कसले लिनुहुने हो, एड्रेस कुन हो, यो रेडी भयो, यसलाई म यसमा हालिदिन्छु। त्यो एउटा ग्रे बाँकी छ, ग्रेलाई राखेर यो एउटा मात्रै हो जाने, अर्को पनि छ। कुन चाहिँको चाहिँ दुइटा थियो टी सर्ट,
उयो कटनवाला टिस्युवाला।
ल यहाँ यसमा हालिदिएँ। अनि स्तुतिको उसमा गएर हेर्न सक्नुहुनेछ टिकटकमा पिजे सेटहरू यस्तो राम्रो छ, जुन हेर्नु त्यो आफै राखौँ जस्तो लाग्ने के। तर एउटा त मैले राख्छु होला मेबी। ल यो बाबा यहाँ छ, यसलाई प्याकिङ गर्ने रेडी भयो।
ओके ओके, यहाँ पहिला इन्ट्री चाहिँ मार्नु पऱ्यो नि।
प्याकिङ त मै गरिदिइहाल्छु। यो एउटा टिस्यु, अरू टिस्यु सबै जाने होइन।
होइन नि, यसको के अरे
1 2 3
को
4 5।
870 भएको त्यो ऊवाला 870 हो, सिओडी हो, 870 रुपिस।
कपन
अनि अब धेरै चाहिँ हामीले सामान अहिले त्यसरी उ गरेको छैनौँ होइन, ठिकै ठिकै झारिरहेछ।
मामा एकचोटि त्यो ग्रिन देखाइछ त्यो अघिको
मलाई म देखाइदिउँ यसरी गरेर, किन सोध्दै हुनुहुन्छ? ग्रिन पनि एकदम बेस्ट छ, मेरो मामुलाई एकदम मन परेको हो नि।
ग्रिन राम्रो रहेछ। मेरो मामुले एकदम मन परेको भन्नु। एकछिन,
ग्रिन त तिमीलाई कस्तो छ, योले त कस्तो सुहाएको थियो हौ,
हो मै लाउँछु नि त बिकेन भने केही छैन।
बब्बाले लगाएको थियो हौ। म किनिदिउँ कि क्या हौ?
मलाई किन्दैछु नि त, पर्दैन अहिले,
ओन्ली 850।
सस्तो छ हौ टिस्यु पेपर। मैले पनि किनेको कि, मैले किन्दाखेरि 1100 1200 हालेर किनेको हो टिस्युको टी सर्टहरू होइन। अनि म अब यो त्यहाँनिर आफूलाई चाहिँ डर लाग्यो, अनि अब होला धेरै नाफाको कुरा होला होइन। मैले चाहिँ खासमा हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले हामीले सबै लुगामा 100-150 रुपियाँ मात्रै राखेर मार्जिन राखेर दिइरहेछौँ नि त। अनि मेबी सस्तै दिएको होला हामीले।
हो त नि।
अब अरू थाहा छैन नि त, आइडिया छैन अरूले कति खानुहुन्छ, बिजनेसमा कति खानुपर्छ भन्ने पनि हामीलाई त्यसरी आइडिया छैन। तर हामीले चाहिँ सबै हाम्रो भ्युवर्सहरू हो नि त। अनि स्तुतिको रहरको लागि हो भने उसको बिजनेस अब होइन, त्यसको लागि हो भने एकदम कम मार्जिन राखेको छौँ क्या, 850मा दिइरहेको छौँ यो। अलिक मलाई फिफीले त हिजो अस्ति अनि 1000 रुपियाँमा बेच्नुपर्छ यो भन्दै होइसिन्थ्यो। ह्या होस् धेरै के नाफा खाने भनेर मैले 850 अनि 700 कति त हाम्रै परेको छ भाइ, 710 जस्तो लाग्छ। खै कति कति हो। मलाई चाहिँ फेरि के लागेको भने जुन होलसेल हामी गएर सामान लिएर आयौँ नि त, अब हामीले त त्यस्तो धेरै क्वान्टिटीमा उठाएनौँ, ठिकै ठिकै उठायौँ होइन। त्यसले गर्दा अब हामीलाई पो बढी लाग्यो कि भन्ने पनि एउटा कता कता लागेको क्या। त्यो कारणले गर्दा अब यसको प्राइस बा कति छ अब त्यस्तो मार्केट बुझेको पनि छैन, थाहा पनि छैन, आइडिया पनि छैन।
बिस्तारै गर्दै गएपछि मात्रै थाहा हुन्छ क्या त्यस्तो कुराहरू।
अनि फेरि हामी त्यस्तरी न अचारमा धेरै मार्जिन राखेर गरेको छौँ न यसमा क्या। त्यही हो मेन कुरा चाहिँ। हजुरहरू त अब हाम्रो फ्यामिली नै जस्तो भइहाल्नु भयो, त्यही भएर रियलवाला कुरा हो, नभए हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ है यो चाहिँ होलसेलहरूले के कति पर्छ भनेर चाहिँ। के अब थाहा छैन हौ हामीलाई त, होलसेल पनि न आइडिया छ, त्यही यस्तो टिकटक हेरेको भरमा गएको बा होलसेल भए के हो रिटेल हो के थाहा।
होइन, होलसेलहरू पनि सस्तो महँगो हुन्छ।
ल त्यही हो। अब अहिले चाहिँ हामी सामानहरू जाने लुगाहरू प्याकिङ गर्नु छ, अचार पनि प्याकिङ गर्नु छ। अनि अचार सँगसँगै लुगा प्याकिङ गऱ्यो भने त एउटै डेलिभरी चार्जमा पनि हुन्छ झन्। ल हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ। अनि स्तुतिको लुगाहरू, मेरो अचारहरू हामीले पठाइसक्यौँ, डिस्प्याच भइसक्यो। अनि अब चाहिँ भरेको तयारी गर्ने। आज चाहिँ इभ हो। अनि अहिले फिबीलाई फोन गरेको थियो, फिबीहरू पनि बस्ने गरी आइसिन्छ कि अब सधैँ न्यु इयरहरूसँगै मनाउने गरेको थियो नि त भनेर फोन गरेको। फेरि फिबीको चाहिँ अहिले अलिकति त्यहाँ कस्तो भइरहेछ नि, फिबीहरूको घरमा चाहिँ अहिले फिबीहरूले छोड्न नमिल्ने खालके, घरमा कोही पनि छैन क्या अरू मान्छेहरू। अनि फिबीहरू एक्लै, अनि त्यहाँ काम गर्ने मान्छेहरू पनि छ अरे, काम लगाइरहेछ भइरहेछ घरमा भनेर कामको मान्छेहरू पनि छ अनि छोड्न नमिल्ने। अनि बेलुकातिर त मिल्छ होला भन्ने सोचिरहेको थिएँ, मैले बेलुका पनि फेरि अलि भिनाजलाई त्यति राम्रोसँग सन्चो त भयो तर अलिकति रिकभर हुँदै भइसिन्छ, त्यही भएर नआउने जस्तो कुरा गरिसो। अनि हामीले चाहिँ अनि स्तुतिले चाहिँ हिजो अस्तिदेखि नै स्तुतिले चाहिँ बार्बिक्यू गरेर खाऊँ न आज भन्दैछ। अब न्यु इयर हो होइन, केही न केही त गर्नै पर्यो भनेर हामीले यहाँ विङ्सलाई चाहिँ बोइल गरेर राखिसकेको छौँ। अब यसलाई मेरिनेट गरेर अनि हाम्रो भरे चाहिँ सायद बार्बिक्यू नै गर्छौँ होला, धेरै भयो बार्बिक्यू गरेर नखाएको, बार्बिक्यू मिठो पनि हुन्छ। अनि बार्बिक्यू गर्नको लागि चाहिँ मजाले पहिला बोइल गरेर निकालेको छौँ चिकनलाई। अब यसलाई म मेरिनेटहरू गर्छु, अनि त्यस पछाडि राखिदिन्छु फ्रिजमा। अनि भरे यसभित्र सबै त्यो मसलाहरू छिरिसकेपछि चाहिँ मिठो टेस्ट आउँछ क्या, त्यही हो। र यसमा चाहिँ मैले अलिकति बेसार, दही अनि अदुवा लसुनको अलिकति पातलोवाला पेस्ट हाल्नुपर्छ। त्यसपछि हाल्नुपर्छ पिरो पार्नलाई मजाको यो चाहिँ हाम्रो अकबरेको चिल्ली फ्लेक्स। कति पिरो खाने? Lemon, where is lemon?
Lemon
छैन हामीसँग लेमन,
लेमन त खै छ कि छैन?
अबै नभनौँ न हौ त्यस्तो। अनि कागती त मजाले हाल्छ। अब नुन, खासमा चाहिँ यसमा नुन खोर्सानी पिसेर हाल्दा चाहिँ मिठो हुने हो, तर अलिकति अल्छी गरियो,
कागज छैन, भिनेगर हाल न।
हुँदैन, चाहिन्छ।
छैन त कागज।
किन हौ त्यस्तो छ? अलिअलि त कागती, कस्तो कागती ल्याउनु पर्ने हो?
सकिएको छ हौ।
अब कागतीको रस पनि मजाले हाल्ने। त्यसपछि तोरीको तेल मेरिनेट गर्नुभन्दा अगाडि तोरीको तेल। यो चाहिँ सबै हाम्रो बार्बिक्यू सेकुवाको लागि तयार हुँदैछ है। यहाँ चाहिँ हामीसँग एउटा निबुवा बाँकी रहेछ कि, यो चाहिँ कहिलेको निबुवा थाहा छ बुढा?
कहिले हो?
यो निबुवा कहिलेको? यो हाम्रो अम्बिका वाइया बहिनीले काठमाडौँबाट पठाइदिएको, मैले एउटा फ्रिजमा राखिरहेको थिएँ, अझै पनि राम्रै रहेछ हौ। खै काटिसक्यो त कस्तो रहेछ, रसभित्र बिग्रिरहेको छैन?
उहाँ त्यो त 2-3 महिना भइसक्यो त।
ए अझै पनि राम्रो रहेछ, रस छ।
अहिले पनि फ्रेस छ हौ।
कस्तो है त्यो अर्ग्यानिक भएर रहेको क्या, यत्रो दिन केमिकलवाला भएको भए त के रहन्थ्यो र।
एकदम फ्रेस छ हौ, अचम्म लाग्यो।
गाउँबाट टिपेर अम्बिका बहिनीले हामीलाई एकचोटि यो मङ्सिरतिर होला कि कहिले हो,
यो त कहिले भयो, कति भयो भयो र पनि टिक्दो रहेछ है, टिकिरहेको छ।
मङ्सिरै होला सायद, यस्तोतिर म एकचोटि काठमाडौँ जानुभन्दा अगाडि पठाइदिएको। कार्तिक मङ्सिरको निबुवा अहिलेसम्म पनि फ्रेस भन्दा
फ्रेस छ हौ।
रस रहेछ अझै निबुवामा।
अनि कस्तो रस पो रहेछ।
यो अर्ग्यानिक भएकोले गर्दा यत्रो महिना टिक्यो क्या, मङ्सिर, पुस, माघ, फागुन, चैत, 4-5 महिना फ्रिजमा बसेको।
ए यतिबाट त्यति निस्क्यो भनेपछि त कस्तो होला? अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि।
अर्ग्यानिक भनेको अर्ग्यानिक हुँदो रहेछ। 4-5 महिनै भयो हौ, कार्तिक मङ्सिरतिर हामीलाई अम्बिका बहिनीले काठमाडौँबाट पठाइदिएको थियो। अनि त्यतिखेर मैले सबै युज गरेँ। त्यतिखेर मैले निबुवा चाहिँ बिजुली अचारमा युज गरेँ, धेरै थियो है।
अनि त्यसपछि एउटा चाहिँ कस्तो के त्यो काँचै खाँदा पनि मिठो थियो, कतिवटा त हामीले काँचो पनि खायौँ होइन, फिपीलाई पनि पुऱ्याइदियौँ। अनि एउटा चाहिँ भइराखोस् भनेको त्यो फ्रिजमा थियो रहेछ क्या।
अनि अहिले कस्तो काम लाग्यो?
तल अब फ्रुट्सहरू तरकारीहरू भइरहन्छ, त्यो साइडमा एउटा प्लास्टिकमा बसिरहेको रहेछ। मैले अस्ति देखेँ, अरे निबुवा अझै रहेछ भनेर यसो छाम्दाखेरि साह्रै थियो। अनि आज ट्राई गरी हेरेको राम्रै रहेछ, यत्रो महिना बाद पनि निबुवा। ल सबै हालिसकेपछि अलिकति चाहिँ कश्मिरी खोर्सानीको धुलो पनि हाल्यो हल्का कलरको लागि। ल हाम्रो चिकन चाहिँ मेरिनेट भइसक्यो, अब यसलाई फ्रिजमा राखिदिने।
ल गाइज होइन, आजको स्पेसल डिस चाहिँ यो चाहिँ मैले मेरो बुढीलाई एकदम मनपसन्द, आज बिहान एकदम खानु मन लाग्यो भनेर ल्याइदिएको होइन, न्यु इयर स्पेसल।
के हो यो?
यो चाहिँ यो के भन्छ यसलाई, प्राउन पनि भन्छ, बच्चा श्रिम्प पनि भन्छ होइन। अब यस्तोतिर बोलाउँछु ल।
बुवालाई खिच्दै
के हो यो?
हातमा दिसो नि त्यसलाई नानी।
Oh my god!
ए आइसकेको चाहिँ हेर न, हातमा दिसो भनेको त।
I love prawns.
ए, आजको स्पेसल डिस यही हो। ल एउटा त
भ्यागुता भ्यागुता
कानमा लगाऊ न, कानमा, यहाँ यहाँ।
पक्रिने, एउटा बुवा पक्रिने, एउटा यो पक्रिने।
म त पक्रिदिनँ।
जुवा त हो नि।
पक्रिनु चाहिँ मन नपर्ने अरे, खानु चाहिँ मिठो लाग्ने अरे।
अन्त अहिले बनाएपछि कति मिठो हुन्छ।
कत्रो जुङ्गा हो बुवाले त, काँचै काँचै खाइदिनु बेर छैन बुवाले।
वाह।
ल अब चाहिँ हामीले अब खानपिन पकाउनुतिर लाग्नुपर्छ बेलुकाको। बुढाले के लिएर आउनुभयो थाहा छैन। त्यो चाहिँ स्तुतिले यो हामीलाई इनर्जी ड्रिङ्कवाला ऊ बनाएर खुवाउँछ नि त जहिले पनि।
स्प्राइट
आज पनि त्यही स्तुतिको ड्रिङ्क्स हाम्रो घरमा फेमस भएको छ, मोहितो वाला।
प्राउन
लेमन नल्याएको अहिले पनि
लेमन, गोजीमा अट्ने खालको लेमन ल्याइदिएको छु।
ल्याइछु मलाई ल्याइछु कि जस्तो लाग्यो।
50 रुपियाँको दुईटा, 50 रुपियाँको दुईटा आयो
मलाई किन, म किन हजुरलाई यस्तो राम्रोसँग चिन्छु?
हो र।
मलाई लागिरहेको थियो कि अहिले भर्खर नानीलाई भने पनि लेमन छैन घरमा।
अनि यत्रो
अघि बजार जाँदा पनि बुढाले लेमन लिएर आएनन्, किनकि महँगो भएर 100 रुपियाँमा 4वटा लानु भन्यो अरे,
22 वर्षको रिलेसनसिप अनि
25 रुपियाँको। अनि अहिले बुढा उता स्प्राइटहरू लिएर आउँछु ल भनेर बाहिर निक्लिसकेको थियो कि मलाई कता कता बुढाले अब कागती चाहिन्छ त्यो ड्रिङ्क्समा, स्तुतिले बनाउनेमा कागती छैन घरमा। अब हामीले चाहिँ अचारको लागि केजी केजी ल्याउँथ्यौँ नि त, केजी केजी नै ल्याउँथ्यौँ अस्तिसम्म ठिकैमा पाइरहेको। अन्त कागतीको भाउ यस्तो बढ्यो अरे कि कति 600-700 रुपियाँ केजी पुग्यो अरे। अब त्यो 600-700 रुपियाँ केजीको कागतीको रस निकालेर हामीले कसरी बिजुली अचार बेच्न सक्छौँ? पोसिबल छ त बुढा? अब चाहिँ बिजुली अचार पोसिबल छ जस्तो छैन।
अलिक दिन थन्किन्छ जस्तो अब।
लास्ट एउटा अघि भर्खरै गयो कति डब्बा उहाँहरू लके,
अनि पैसा बढाउने पनि अब हामी पैसा बढाउने पक्षमा पनि छैनौँ होइन।
बरु नबनाउने। अब त्यो एकदमै घाटा खाएर त बनाउने कुरा आउँदैन होइन, किनकि कागती नभए बिजुली अचार बन्दैन। कागतीको रस अहिलेसम्म त हामीले जसो तसो एकपल्टमा 2-3 केजी कागती निचोरेर पनि हालेको थियो।
खोर्सानी पनि महँगो छ होइन।
अनि अघि भर्खरै एकजना सायद बाहिरबाट हो कि नेपालबाटै हो, चिकन अचार 4 डब्बा र 2 डब्बा बिजुली अचार अर्डर गर्नुभयो। अब लास्ट 1 डब्बा बिजुली अचार छ। हामी चाहिँ भोलि बिजुली अचार बनाउने हाम्रो प्लान थियो। अनि त्यसको लागि चाहिँ बुढालाई मैले कागतीहरू लिन अघि बजार पठाएको थिएँ त, बुढा तर्सेर आएँ बजारबाट, कागती एकदमै महँगो छ भनेपछि अब लु यसरी दुईवटा कागतीले काम चलाउनु पर्ने भयो।
अब फेरि राम्रो पनि छैन क्या।
हाम्रो फ्रिजभरि कागती हुन्थ्यो, अब यस्तो दिन आयो, दुईवटा कागतीले काम चलाउने दिन आयो। महँगो भएपछि त के गर्नु र होइन, महँगो भएर पनि त धेरै किन। लु अब स्टार्ट गरौँ। यसमा इन्डक्सनमै गर्ने त होला नि। प्राउन चिप्सलाई पहिला प्राउन चिप्स फ्राई गरौँ, अनि त्यही कराईमा तेल बनाएर
प्राउन पनि पहिला बनाउनु पऱ्यो नि। प्राउन त उ त्यसमा राम्रो हुन्छ, तर तेल धेरै युज हुन्छ नि। ठिक छ, तेल चाहियो होला नि त, तेल चाहियो,
पनि त के गर्ने हो, अर्कोमा गरे नि हुन्छ। तेल छैन, ए म त तेल पनि छैन कि भने सबै कुरा बढेको छ है अहिले त, तेलको भाउ पनि बढाएको छ अरे।
तेल ल्याउँछु।
ल अब चाहिँ हामी यहाँ चाहिँ खासै अब बार्बिक्यू गर्ने प्लान हो मेन त। अब यो प्राउन माछालाई बनाउनु पर्ने हुन्छ। सुरुमा प्राउन चिप्स अनि प्राउन माछा, अनि के के बनाउँछौँ आज हामी थाहा छैन, यस्तै यस्तै बन्छ। अनि टमाटरको अचार मोस्ट इम्पोर्टेन्ट, टमाटरको पिरो टमाटर धनियाँको अचार बार्बिक्यूमा चप्प चपेर खाने, थुकै आयो। स्तुति मक्ख छ, बुवाले नयाँ वर्षको गिफ्ट ल्याइदिएको अरे, हेरौँ के रहेछ गिफ्ट।
खोइ हेरौँ के रहेछ।
वा, स्तुतिको फेभरेट फुड पो रहेछ त लालमोहन।
मलाई यस्तो मनपर्छ, लालमोहन मेरो फेभरेट हो।
रसबरी भन्दा मनपर्छ?
मोतीचुर।
बुवाले सुटुक्क ल्याएर
अँ, मलाई त रसबरी
मोतीचुर भन्दा
स्तुतिलाई दिइसक्यो।
मनपर्छ।
मनपर्छ?
मोतीचुर र यो लालमोहन एकदमै।
मोतीचुर र यो राखिदियो भने।
यो।
अब नयाँ वर्षमा खाना ल्याइसक्यो अरे बुवाले होइन? नयाँ वर्ष सुरु भयो त।
अँ, सुरु भइहाल्यो नि आज।
पुग्छ एउटा।
यो त बिदाईको लागि ल्याएको हो नि त।
आज एउटा, भोलि एउटा।
आज एक एकवटा बिदाई गर्ने अनि भोलि
अँ, हुन्छ।
हो बुवा, 82 साललाई बिदाई गर्न ल्याइसक्यो कि 83 साललाई शुभकामना गर्न ल्याएको?
सुरुवात पनि गर्ने होइन? 83 सालको। आज एक एकवटा बिदाई गरिदिउँ होइन? आज एक एकवटा बिदाई गरिदिउँ, भोलि अनि एक एकवटा सुरुवात गरिदिउँ, भइहाल्यो नि।
हुन्छ।
5 दुना 10।
त्यो भाइलाई हो भने चाहिँ पहिला एउटा निकालेर यति नै ल्याएको भनेर देखाएँ, नभए त्यो त फेरि एउटा एउटा निकाल्न सबै।
यो त चोरेर खाइदिन्छ फेरि।
खोल न खोल, अनबक्सिङ
त्यसले खाँदैन। फ्रिजको चोरेर खाने भनेको this one मान्छे अनि this वान मान्छे हो फ्रिजको चोरेर खाने।
गर। म चोरेर खाँदिनँ नि कहिले पनि।
भाइले खाँदैन, भाइले सोधेर खान्छ।
कस्तो नमिठो खाएको थियो अस्ति लालमोहन काठमाडौँमा,
बाबाले ल्याएको होला नि। ए।
यो लाल, यो त कागती भन्दा पनि महँगो, सस्तो भयो त हौ लालमोहन त।
घिउए घिउवाला के है। अबदेखि कागती लिस्, ए कागती अरे यो लिस्।
ए पक्रिछु त क्यामेरा यसरी।
अनि कागती हाल्नु नि अचारमा, ए त्यसमा।
गाइस, को कोलाई चाहिँ लालमोहन मनपर्छ ऊ रसबरी भन्दा धेरै?
त्यसबाट एक एकवटा सबैले खानु।
मलाई चाहिँ लालमोहन मनपर्छ लास्ट चाहिँ रसबरी भन्दा धेरै चाहिँ।
काटेर खानु ल।
अनि ल नि त बुवाबाट उद्घाटन गरिदिएन।
ल एउटा एउटा राख्दै जा।
वाउ,
अलिकति गएर रस पनि चुहाइदिनुहोस्।
बुवालाई रस पनि मनपर्छ।
रस त मलाई नदे है ल, एकजनालाई यसमा।
चम्ची चाहिन्छ त?
राम्रो त अन्डा
ल बाई बाई 2082 भनेर 2082 साललाई बाई बाई भनेर खानुपर्छ है।
चम्ची प्लिज।
बाई बाई भन्नु न।
Bye bye.
भाइ लाई
साललाई बाई बाई।
बोलाइहाल्छु त्यसलाई।
त्यो खुट्टा बोल्ला हो भनेर।
अब एउटा दिछ न भाउजू र बाबा यहीँ खाने कि you want?
ए यसमा एउटालाई एकजना यसमा खाऊ।
ला एउटा त्यो गाइस।
त्यो कालो चाहिँ के हो?
तिल हो तिल।
मेथी हो कि के हो? लु खाइस् नि त नि।
खाँदैन अरे हौ त्यसले।
साथिया खाँदैन अरे।
टेस्टै दामी हुन्छ क्या लालमोहनको चाहिँ।
वाह,
ल हजुर खाइस् पहिला।
यस्तो काटेर भन्दा पनि
डल्लै खाइस् नि त हजुर। मलाई चाहिँ काटेर खानु मन लाग्छ।
मलाई पनि काटेर।
काटेर खाऊ नि त, काटेर खाऊ न।
हजुर खाइस् न आफ्नो भाग, कति बाठो हौ। आफू काटेर खा, आफू डल्लो खाने रे अनि हुँदैन, मेरो भाग मै खान्छु।
तिमीलाई काटेको मनपर्छ भनेर।
ल है 83 साल लाग्यो, ह्याप्पी न्यु इयर हाम्रो चाहिँ।
भाइ, तर पनि काट्नु हेल्प गर।
कस्तो यहाँको लालमोहन चाहिँ एकदमै मिठो हुन्छ।
यो लालमोहन
के हो यो? के हो खुसियालीमा?
बुवालाई thank you भन्नु।
Thank you, धन्यवाद।
बुवाले ल्याइसक्यो।
के हो खुसियालीमा?
यो happy new year,
ऊ त खुट्टा पो ढोक्छ ल।
happy new year everyone भनेर खा।
Happy new year.
भाइ त खुट्टा ढल्किरहेको
एउटा खाने नि।
पाक्नु परेन।
छैन।
होइन भन्दैछु नि यसले त्यसो भन्छ भनेर।
अब भोलि अब भोलि
आज एउटा भोलि एउटा ल्याएको हो क्या, भोलि न्यु इयरलाई अनि आज बाई बाई भन्नलाई। आज 82लाई बाई बाई, भोलि 83लाई welcome गर्न ल्याएको हो क्या मुख मिठा।
तर कहाँ छिटो आएको है? अस्ति भर्खर आएको जस्तो लाग्छ।
ल हाम्रो झिङ्गे माछा चाहिँ यहाँ पाक्दैछ, यसलाई भुटिँदैछ अहिले।
रसबरी पनि खानु मन लाग्यो।
दुईजना हेर्नु, तिमीहरू दुईजनाकै गल्ती छ यसमा, मैले मानिसकेको छु।
गल्ती म हेर्छु धन्न, आज मैले नि खिचेर ल्याएको थिएँ।
अनि खिचेछेस्?
खिचेको छुइनँ भनेको यसको म नाटक।
होइन, मलाई थाहा पाइसकेको छु यसको बल गर्ने कुराहरू।
अँ, यो चाहिँ फर्स्टमा चलेको हौ।
त्यो मैले
धेर यहाँको चल्दो रहेछ। गर्ने एक हानो त्यसपछि मैले उता ओए अनि मैले उता भनेर ठेकालेँ।
ओ हानेर मैले
अनि त्यसपछि गर्दा त त्यो कोको उसले हाल्दैन, उल्टै हान्छ रहेछ त्यो कोको उसले।
के अरे
मैले आज लास्ट भनेको छु।
अब
खुट्टा निकाल्ने रे।
हो र
सुन, मैले आज यहाँ बस्दा पनि मैले
म त चिन्दिनँ भनिसकेको।
आज लास्ट भनेको छु, अबदेखि हात लगाएको देखेँ भने चाहिँ
यहाँ मैले यस्तो खाना गरेर होइन।
कस्तो गरेको अरे?
मलाई थाहा छ तेरो एग्रेसिभ लेभल अचेल थाहा छ, त्यसरी गर्नु हुँदैन।
अनि यस्तो होइन, कोही कोहीले पुरै हान्छ होइन, मैले पनि हान्दै होइन।
टाउकोमा कुट्योस्।
मैले ढेलाएको मात्रै।
सरी भन दिदी, सरी भन छिटो, तैँ तेरो गल्ती त सानो छिटो।
इसैले फोटो चलेको अहिले।
ओके, तर दिदी सरी।
Hello guys.
ओइ यहाँ दिदीलाई खुट्टा धोएर सरी भन। भनिसकेँ मैले, आजदेखि त्यसरी चल्ने होइन, दिदीलाई हात लाउने होइन, बुझिस् कि बुझिनस्?
आयो।
के अरे के अरे रुन्छस् न्यु इयरको दिन? फेरि जिन्दगीभर रुनुपर्छ यो बच्चा रुस पनि।
आज लास्ट हो, झन् राम्रो एन्डिङ हो। चाहिएको छैन मलाई यस्तो भाइ चाहियो।
कस्तो चाहियो त तँलाई? अर्को नयाँ पाइदिनु पर्ने?
पाइदिनुपर्छ क्या?
यिनीहरूको चाहिँ झगडा पर्यो अरे है, मलाई यस्तो भाइ चाहिँदैन भन्दैछ स्तुतिले। अनि भाइ यो भाइलाई दिदीलाई सरी भन् भन्दैछु म।
भनै।
छिटो भन् राम्रोसँग, हक गरेर भन्ने त्यहाँ छिटो।
नाटक चाहिएको छैन, भयो।
ए धेरै त मिल्छौ त हौ तिमीहरू, धेरै त तिमीहरू त म चाहिँ तिमीहरू त धेरै त मिल्छौ त, अरू दिदीभाइ भन्दा त यिनीहरू कति मिल्छन् भन्ने फिल म जहिले गर्थेँ।
छैन मिल्नु मलाई अब।
आज
जहिले मिल्छ नि, एउटामै सबै देखाइदिन्छ त के को मिल्छ?
ओइ अबदेखि देखाउँछस्?
यसै भन्न चलेको।
अब फर्स्टमा चलेको त बुझेँ मैले, तर त्यस्तो रियाक्सन, त्यो एक्सनको रियाक्सन त्यस्तो दिने होइन नि त, बुझिस् बुझिनस्?
किन?
फेरि किन भन्दैछ? हुन्न के हुन्न, त ठुलो भइसकिस् अब, तैँले ढेकालिस् भने पनि साह्रो लाग्छ।
सेल्फ डिफेन्स।
अब म हामीभन्दा तिग्रे भइसकिस् कत्रो, त्यही भएर ढेकाल्ने यसरी जिस्केर पनि गर्नु हुँदैन, हात लाउने कुरा, बुझिस् बुझिनस्?
मैले ढेकालेको मात्रै थियो।
अहिले तैँले यतिको ढेकाल्दा त मलाई दुख्छ भनेपछि त एकदम बल, तँलाई मैले यति यति घिचाएछु कि तँलाई धेरै घिचाएछु क्या मैले, अनि त एकदम धेरै बलियो भन्छस् आजकल, बुझिस्?
ल ल छिटो छिटो सरी भनेर।
छिटो त्यहाँ सर्ट आउट नगरेसम्म तिमीहरूलाई प्रब्लमै पाउँछ। ल अब चाहिँ हामी माथि बार्बिक्यू गर्न जाँदैछौँ। यहाँ बसिरहेको छ, यिनीहरूको चाहिँ झगडा परेको रहेछ आज, जिस्किँदा जिस्किँदै दुईजनाको, अनि मिलाउन खोजेको ठस्स परिरहेछन्। त्यो भयो हाम्रो बत्ती अर्को ल्याउनु पर्ने थियो, यहाँ चाहिँ सुरु भइसक्यो। कोइला थोरै थियो क्या बुवा?
त्यति नै अरे।
ल्या पाकेको पाकोस् नपाकेको फ्रिजमा हालिदिने, ओभनमा हाल्ने भोलि भएन भने हावा चल्दै रहेछ सर अँध्यारो आउँछ।
जति पाक्छ पाक्छ। यो भएको रहेछ है।
आज त इद मनाएपछि त 12 बजे पछाडि मात्रै सुत्नुपर्छ होइन बुवा? आज त 12 बजे पछि मात्रै सुत्नुपर्छ होइन? अब आज न्यु इयरको राति मनाएपछि ल्या किन झऱ्यो?
किन झऱ्यो? झारेपछि झर्छ।
कस्तो छेउमा
12 बजे पछाडि भन्छ अनि
छेउमा न छेउमा हालिदिइसकेको चिप्लेर झऱ्यो।
है, किन झऱ्यो अरे हामीलाई हेर्नु न।
ल यसलाई लगेर पखालिदिन्छु,
ल यहाँ चाहिँ हाम्रो बार्बिक्यू हुँदैछ, बार्बिक्यू।
यसलाई पखालेर फेरि त्यो मसला हाल्नुपर्छ।
कोइला चाहिँ हाम्रो यति नै हो होइन।
कस्तो चिप्लो, किन चिप्लो भएको छ? किन चिप्लो थियो नि? यता यताको चलाएकै छैन, कस्तो चिप्लो रहेछ। अलिक धेरै भए पनि भयो कि है। यहाँ छ जिरा राइस, यहाँ छ टमाटरको पिरो अचार, यहाँ छ प्राउन, यहाँ छ बार्बिक्यू, उता छ अर्को फत्के अचार, यहाँ छ सलाद।
यहाँ चाहिँ चिउरा।
यो त पहाडीको चिउरा होइन त, यो चिउरा चाख्नु पर्ने थियो। यहाँ चाहिँ रातो ताइचेनको चिउरा पहाडीको हामीले ट्राई गर्न लागेको आज। अस्ति स्तुतिले यसको पकौडा बनाएछ होइन। यहाँ छ हाम्रो स्तुतिले बनाएको ड्रिङ्क्स एज युजल। अब चाहिँ खाने स्पुन हातले पोख्छस्, तैँले हातले पोख्छस्,
ल खाना स्टार्ट हाम्रो न्यु इयर इभ स्पेसल।
त्यसो भुइँमा आइज।
ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना
ह्याप्पी न्यु इयर सबैलाई।
मलाई दिन्छु नि स्प्राइट।
त्यसलाई स्प्रेड त्यसो
सबैलाई।
खै त नानी केही हाल्दिनँ त आफूलाई, बुझे बुझा।
भुजी अरे।
भुजा कि चिउरा?
के हो भुजी भनेको चाहिँ के हो?
ए।
ल गाइज, हाम्रो चाहिँ यहाँ सुरु हुन आँटेको छ। अब आजको यस्तै हो खानपिन होइन।
अब 2042 42 के भइरहेछ?
भरि 85 भन्छ घरि।
2082 साललाई बिदा गरेर हामी 2083 साललाई welcome गर्दैछौँ। ल, यसको लागि सबैजना रेडी?
ल सबैजना ल।
ल, ह्याप्पी न्यु इयर।
ल, अब यो चाहिँ खानुपर्ने हुन्छ।
ल, स्मृतिले बनाएको ड्रिङ्क्स यम्मी।
बुवा, ठिक छ?
के ठिक छ?
बुवा, कस्तो भयो त्यो ड्रिङ्क्स?
ठिकै छ।
ठिक छ?
ल।
बडा मिठो लाग्छ नि अस्ति।
प्राउन यम्मी।
आजको स्पेसल चाहिँ प्राउन हो है।
टमाटरको अचार हजुरलाई कति हालेको हालिदिउँ?
टमाटरको अचार ए ल हाल न हाल,
यो पनि खाइछु नि त, चिउरा मिठो हुन्छ।
खाइदिने हो मस्त।
अब यो खाने कस्तो भएछ हाम्रो बार्बिक्यू बिबिक्यू? पिरो पिरो भित्रसम्म छिरेछ।
पिरो पिरो मिठो हुन्छ नि।
उसले त सुरु भएछ हौ। बिस्तारै खान्छ भने चाहिँ
12 बजीसम्म खान्छौँ
12 बजीसम्म खान्छौँ अनि new year happy new year भन्छ अनि सुत्छौँ।
अनि सुत्छौँ होइन।
फुपूहरूलाई चाहिँ मिस गरियो, किनभने सधैँ सँगै भइन्थ्यो। आज चाहिँ तँलाई अलिक सन्चो नहुनाले हामी मात्रै भयौँ।
नाइस मोहितो थम्नेल थम्नेल गरौँ त।
आइस हाल्यौ
के भयो?
आइस हालिनँ।
ऐ हालिएन, हाल्यौँ न।
अन्त आई मन पर्यो? ए ठिक छ। चुरा दिनु भन्दै थियो नि त सोचेर त्यहाँ चुराउनु पर्दैन। जाऊ, त्यसले जितिरहेको छ क्या चिकनलाई। अब मलाई धेरै थरी खानु मन लाग्छ मेरो, एकपल्टमा एक थरीको स्वाद लिनु मजा आउँछ।
कति गाह्रो।
प्राउन चिप्स
धन्न याद आयो।
म त के भन्छ, प्राउन भन्छ, यहाँ खाँदैछु भन्छु। म चाहिँ यही चाहिँ भन्न आँटेको, प्राउनमा आएको होला भनेर। हुन त प्राउन चिप्स लास्ट लास्टमै मजा आउँछ खानु, किनभने फल टाइपको चाहिँ खाइहाल्छु, अगाडि चाहिँ मिठो हुँदैन।
यो नि प्राउनको चाहिँ यो सेल निकालेर के सेल पनि खानुपर्छ। यो निकाल्ने अनि यो मासुमा त्यस्तो मिठो हुन्छ नि।
मैले सेल त मैले नै निकालिदिइसकेको छु त।
आजको त हाम्रो सबै हेल्दी भएछ। चिकन पनि।
आइस हालिदिउँ।
Happy new year.
आज मिठो भएछ बार्बिक्यू।
तिनवटा फलेको छ।
ए हो।
Happy new year.
Happy new year.
धन्न अस्तिको हावाले लडाइदिएन त्यसलाई चाहिँ,
केलाई बुवा?
काँक्रालाई पत्ता चाहिँ सबै डढ्यो हावाले।
तिमीहरूको बोलचाल भयो, 12 बजीभन्दा अगाडि बोलेन भने तिमीहरू दुइटालाई म ढुट्टाउँछु।
घरबाट निकालिदिउँ दुईजना,
कोसँग?
को त्यो?
को त्यो भनेको?
तेरो भाइ, प्यारो भाइ, माया गर्छस् त अरू बेला त।
दुईजनालाई घरबाट निकालिदिनुपर्छ बुझ्यो।
I'm a single child.
तिमीहरूलाई 3 घन्टाको टाइम दिएको कि 3 घन्टामा नि गरेन भने दुईजनालाई घरबाट निकालिदिनु हो कि भन्नु त?
घरबाट निकाल। यहाँ त्यस्तो चल्दैन हाम्रोमा। अँ कान्छा,
सधैँको लागि
अँ सुनिस् बाबाले के भन्छ? 12 बज्नुभन्दा अगाडि तिमीहरू दुईजना मिलेनौ भने घरबाट
ए साथी, जर्सी कहिले किनिदिने?
दुईजनालाई घरबाट निकालिदिने अरे।
जर्सी कहिले किनिदिने?
मिलेर मेरो कुरा सुन न, मिलेर नबस्नेको यो घरमा जग्गा छैन।
जर्सी तर्सी जर्सी छैन,
जर्सी छैन आउने भयो।
जर्सी पनि छैन, जग्गा पनि छैन। हो, यहाँ भाउ खोज्ने, न्यु खोज्ने, झगडा गर्नेहरूलाई हामी रिलेसन कट गरिदिइहाल्छौँ।
के भनेको? त्यसैले खर्च गरेको।
हामी त न्यु इयरमै पो घर गर्छौँ नि,
हजुरले हेर्छु प्रुफ कसले गरेको?
हेर हे, सुरुमा च्वास्स घिउ चाहिँ तैँले थपेको रहेछ।
मैले के भनेको थिएँ? मैले ऊ मात्र गरेको थिएँ।
फर्स्टमा मैले त्यही टिभी हेरिरहेको थिएँ, मलाई किचकिच गर्न आइछ, अनि मलाई रेकर्ड गर्न थाल्छ।
म थाहा छ।
मैले के भनेको थिएँ थाहा छ गाइस?
आजकल
एउटा एनिमे हेर्दैछ है, अनि त्यो माथि सर्ट एक्सप्लेन्ड भर्जन हुन्छ नि, त्यो हेर्दैछ। अनि मैले के भने, अन्त त एक्सप्लेन भर्जन हेर्दैछस् त भने, अनि मैले अँ भन्नु अँ भन्नु, अनि ए तैँले साथीहरूलाई फ्लेक्स हान्नुको लागि लाइक मैले त हेरेको छु भनेर स्टोरी सबै उ गरेर गर्दैछस् भनेर, अनि त्यसमा उ गरेको, अहिले कुटेको मलाई।
तैँले कुटेको अरे यसले भन्छ,
कुट्नु चाहिँ पाइँदैन,
मलाई कुरेको थिइनँ।
हात लाउनु पाइँदैन, त्यसले ढेकाल्छ, मलाई थाहा छ।
त्यो मलाई फसाउँछ
ढेकालेर टाउकोमा कुटेको मलाई ढेकाल्दा केही भएको छैन, टाउकोमा कुट्दाखेरि रिस उठेको मलाई।
मुखले बाँच्न पाइन्छ होइन। अब यसलाई मैले टाउकोमा कुटेँ भने त्यसले त मलाई त कस्तो गर्थ्यो होइन।
रुसी त्यसलाई रुस्यो।
टाउकोमा।
मलाई टाउकोमा हाल्दा मन पट्टै मन पर्दैन क्या।
हेर
अब आज लास्ट भइहाल्यो, अब भोलिदेखि होइन, अब
मैले टाउको मात्रै कुटिनँ,
कहिले पनि त्यस्तो कुरा दोहोऱ्यो भने चाहिँ मुझसे बुरा कोही हुँदैन।
मुखले जति बाजे पनि हुन्छ होइन, हातपात चाहिँ गर्नु हुँदैन।
म त हाँस्दै हुन्छु तँलाई।
बिग बोस जस्तै होइन नि, हामी सुन्दै थियौँ।
तेरो डायलग सुनेर क्या तैँले यस्तो डायलग बोलिस् एउटा फन्नी,
मैले के भने,
तँलाई डायलग बोल्नु पनि प्रोपरली आएन अरे।
यस्तो फन्नी डायलग बोलिस् कि म हाँस्दै थिएँ, अन्त एकैछिन त रुइस, अनि पो म माथि आएको त। मैले डायलगै बिर्सेँ क्या अहिले, यस्तो फन्नी बोलेको थिइस् तैँले डायलग त मेरो कुनी के भनिस् होइन, अनि यस्तो फन्नी डायलग बोलिस्।
आजदेखि कुट्यो भने के कुटिस् के गरिस् भने भन्नु
अँ जस यस्तो हाँस उठ्दो वर्ड बोलिस् कि म त हाँस्दै थिएँ, पछि एकाचै रुन्छ। खायो नि त मेरो दुई चार चप्पल त उसले, रुयो त्यो पनि।
त्यो पनि घुँडामा दिन्छ।
कहाँ दिनुपर्ने यसलाई चाहिँ, जहिले त्यसै भन्छ, रुँदै थियो पिलपिल।
खुट्टा नपुगेको क्या त।
यहाँ हेर्छु न।
कुटाइ कुटाइ त हेर, मैले कुटेँ भने तँलाई पनि थाहा छ, छाप बस्ने गर्ने दिन्छु।
हो एउटा नपुगेको।
अनि पिटेको त मैले अघि चार चप्पल दिएँ त।
म त कुट्नु छोडिदिएको होइन। त्यो अँ काटेन, मासु खानु पाउँछौ,
काट्यो, चिरियो जिब्रो होइन, उता काँडाले काटिएको जस्तै भयो।
मासु खानु पाउँछौ छैन,
चिरियो होला, काट्यो जस्तो लाग्यो।
खै दिएको छैन।
कहिले काट्यो? अँ ब्लड आयो।
ब्लड आयो, मासु खाऊ न, मासु खानु न।
यो सुरीमा खाँदा खाँदै काट्यो क्या, यस्तो हुन्छ कि मलाई त।
सिमले धरी टोको।
अँ त्यो तिखो तिखो यस्तै हो, के गर्नु। तर यिनीहरूको यस्तो झगडा त धेरै पछि एकचोटि पहिला नानी उहाँ जानु आँट्दा परेको थाहा थियो, मेला जानु आँट्दा, अनि आज पऱ्यो कति वर्ष बाद। यिनीहरू त कहिले झगडा पर्दैन, नभए एकदम मिलेर बस्ने मान्छे हुन् कि।
भने चाहिँ फेरि डर लाग्दो पर्छ।
आज चाहिँ साइड जुराएर परेको हो कि यिनीहरू।
ठिकै हो, त्यो त डर लाग्यो त हाल्नु पर्छ। खानदानी बिरामी हो अरे क्या यो जिन्दा। बुवा के राखौँ हजुरलाई? ए बिस्तारै खान्छ है।
12 बजीसम्म खानुपर्छ होइन, 12 बजीसम्म खानुपर्छ।
म त खानै बिर्सेँ, अल्छी छ क्या। यो त मेरोमा अड्काइदियो, के छिर्यो यो साइडमा यो जस्तो लाग्यो होइन, मेरो विचारमा यो
गर नि त पर्दैन।
दाना होला। ओ क्या अड्काइदिएको हौ त्यसको दानाले।
रिफ्रेसमेन्ट गर्मीमा। अनि अब सायद आज इभ भए पनि यो भिडियो आउँदासम्म चाहिँ हाम्रो न्यु इयर भइसक्छ। हजुरहरू सबैमा मङ्गलमय शुभकामना।
Happy new year.
मैले अघि पनि भनेँ होला भनेर फेरि पनि भन्दैछु, ह्याप्पी न्यु इयर होइन। ल अब चाहिँ हामी बिस्तारै खान्छौँ, हाम्रो खुवाइ चाहिँ यस्तै हो। खाइसक्न पनि लागिसक्यो कसैले त फटाफटी। के चिकन ल बिस्तारै खाने न।
12 बजीसम्म खानुपर्ने।
हजुरहरू पनि खानु होला, आज न्यु इयर राम्रोसँग मनाउनु होला। ल 12 बज्यो।
Happy new year.
Happy new year everyone, happy new year, happy new year. को को ह्याप्पी न्यु इयर। ल सबैजनालाई फाइनली नयाँ वर्षको शुभकामना। अब चाहिँ हाम्रो 2083 साल स्टार्ट भइसकेको छ। ह्याप्पी न्यु इयर सबैजनालाई।
Happy new year सबैलाई, ह्याप्पी न्यु इयर छ।
ल ह्याप्पी न्यु इयर।
बुवा त आज सुत्छेन होला,
अब 12 बजे पर्खेको हो सबैजनाले।
अघि निन्द्रा पुऱ्याइसक्यो।
Happy new year everyone.
Happy new year guys.
ल निन्द्रा लागिसक्यो हामी चाहिँ कुर्दा कुर्दा यति बेलासम्म होइन। अब चाहिँ नयाँ वर्षको शुभकामनासँगै भिडियोलाई पनि अन्त्य गर्दैछौँ। अब फेरि भोलि नयाँ दिन नयाँ सुरुवातसँग नयाँ जोस जाँगरसँग नयाँ भ्लग लिएर उपस्थित हुनेछौँ।
नयाँ वर्ष नयाँ भ्लगको साथ हामी उपस्थित हुन्छौँ।
आजलाई चाहिँ यति नै। Bye, happy new year.